नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल झैँ चम्किलो सफा छ छाती, आकाश झैँ फिचिएको विचार छ विशाल, यो मन
Because his duty in this afternoon.
आजको यो गल्फको जुन कार्यक्रम थियो आज यहीँ जो अब लास्ट भयो भनौँ। अब हामीहरू यसपछि अब रुममा जान्छौँ, त्यसपछि गएर हामीले यो क्यासेट चाहिँ अब एडिटिङ गरेर छिटोभन्दा छिटो हामीले रिलिज गर्ने प्रयास गर्दैछौँ। र यो चान्स चाहिँ हाम्रो साथीहरूले दिनुभयो, यहाँ जति पनि खिच्न जति पनि चान्स पाइयो। र अहिले पनि यो भनौँ न यो बोगी भन्छ यसलाई, यसमा बसेर मैले बोल्न पाइरहेको छु। यो चाहिँ एकदम ठुलो गर्वको कुरा हो र यस्तो चान्स भनेको हामीले पाउँदैन। यतिको लागि पनि पैसा धेरै खर्च हुन्छ, हामी यति पैसा खर्च गर्न हामी सक्दैन। र साथीभाइ यहाँ भएको हुनाले आज हामीले यतिको सुटिङ गर्न पायौँ। हस् त, धन्यवाद। फेरि पनि कुनै नयाँ नयाँ कुराहरू लिएर फेरि म उपस्थित हुने नै छु हजुरहरूको अगाडि। हस् त, आजलाई नमस्कार, धन्यवाद।
धन्यवाद राज।
हजुर आइयो,
कस्तो लाग्यो तपाईँलाई हाम्रो गल्फ इक्वेस्ट्रियन क्लबको?
धेरै राम्रो लाग्यो। त गेम पनि राम्रो भयो होइन।
गेम कस्तो भयो? हजुर।
र यो गल्फ कोर्समा गएर हामीले सुटिङ गर्न पाइयो र खेल्न पनि पाइयो।
हजुर। अँ, अँ।
यो भनेको साथीभाइहरू भएको हुनाले मात्रै पाइयो, नै भने यस्तो पाउनु भन्ने चिज एकदम गाह्रो हुँदो रहेछ यहाँ।
र हामीले अब खेल्नै आयो भने पनि त्यो 400-500 दरम तिर्नुपर्ने रहेछ, त्यो त हाम्रो दाँतबाटै पसिना आउँछ।
हजुर। आउँछ।
तर यो साथीभाइले गर्दाखेरि धेरै राम्रो भयो यहाँ।
हजुर, अलिक महँगै यहाँ के अरे।
र तपाईँहरूको जे होस् दया मायाले गर्दाखेरि हामी यहाँ खिच्न पाइयो, खेलियो र त्यसपछि राम्रै भयो।
हजुर। हजुर।
तपाईँ भाग्यमानी हुनुहुँदैछ। हेर्नुहोस्, हामी आएको अब लगभग 2 महिना दुई साल हुन लागिसक्यो, अहिलेसम्म कोचमा गएको छैन खेल्नलाई। तपाईँ धेरै भाग्यमानी हुनुहुँदैछ, लक्की मान्छे तपाईँ, एकदम राम्रो मान्छे हुनुहुँदैछ। जसरी राजु दाई चाहिँ मान्छौँ, जे होस्
जस दाइ गेम राम्रो भयो जे भए पनि।
गेम चाहिँ राम्रो भयो।
हजुर।
र अब
अब गेम सिद्धिएर आउनुभएछ, अब मेरो अफिस यही हो के अरे।
हजुर अफिस चाहिँ देखियो, अफिस देखियो होइन।
हजुर। हजुर, ड्युटी यहीँ पर्छ सधैँ।
हजुर।
अब के गर्ने, दुःख सुख चलिरहेको छ दाइ, ड्युटी गरिरहेछ, बसिरहेछ।
चलिरहेछ,
हजुरको सुनाउनुहोस् केही अब।
अब मेरो त अब यही अब भनौँ न रिलिज लिएर बसेको 1.5 महिना जस्तो भएछ के अरे।
हजुर।
अब एक ठाउँमा एप्लाई गरेको, उसले अब एक दुई दिन एक दुई दिन भनिरहेछ।
हजुर।
अब भयो भने भयो, भएन भने सायद घरतिरै गइन्छ होला त्यस्तो लागिरहेछ।
हुन्छ दाइ, किन नहुने यार, आफ्नोमा विश्वास राख्नुपर्छ, हुन्छ।
कोसिस गरेपछि त भइहाल्छ नि। हरेस खानुहुन्न मनले, छोरो मान्छे भएपछि मन दह्रो गर्नुपर्छ।
जे होस् हाम्रो भाइले राम्रो कुरा गर्छन्। हाम्रो प्यारो सबभन्दा ग्रुपमै एकदम सानो भाइ, प्यारो भाइ हुन्। जे होस् मान्छे चाहिँ फुर्तिलो छन्, बहुत खुसी लाग्छन्।
सानो भए पनि फुर्ती फार्ती छ।
त्यसो भन्नुभयो, thank you very much दाई, खुसी लाग्यो दाइले त्यसो भनेको सुनेर।
क्लब गेटको अगाडि यो हाइवे हो, यो चाहिँ यताबाट मुसफा एयरपोर्ट रोड हुँदै जान्छ। अरू अब यही हो।
हामी सुपर मार्केट जाँदाखेरि यहीँ अगाडिबाट ट्याक्सी चढ्छौँ।
अनि भाइ के छ त अरू तिम्रो हालखबर?
ठिकै छ दाइ, यस्तै छ, चलिरहेछ जिन्दगी।
आज ड्युटी छैन जस्तो छ।
आज छुट्टी दाइसँग अब क्यामेरा राजु दाइले ल्याउनु भएको थियो, त्यही भएर अब घुम्न जाउँ भन्ने प्रोग्राम बनाएर तपाईँसँग पनि भेट भयो।
धेरै राम्रो। अब छुट्टीको दिन यसो घुमघाम गरेर चट्ट। अरू नयाँ प्रोग्राम के छ त छुट्टीको दिनको?
नयाँ त खासै छैन, यसै हङकङतिर जाने, सिटीतिर क्यारिफोरतिर गएर यसो सिडी चाहिँ बनाउनु पऱ्यो भनेर अब नयाँ यसो मौका पाइँदैन नि त, फेरि
हो त, यस्तो भन्ने बित्तिकै मौका कहाँ पाइन्छ र।
मिल्दैन, समय मिल्दैन। त्यही पनि अब दाइको पनि छुट्टी छ, दाजुभाइकै छुट्टी,
अहो।
त्यही भएर अब राणा दाईहरू पनि सबै हुनुहुन्छ।
भनेपछि आज पुरा तपाईँहरूको चाहिँ प्रोग्राम बनाइसक्नु भएको छ।
प्रोग्राम चाहिँ भइसक्यो, हामीले हिजो बेलुका सोचेको, तर अब रिलिज हुन्छ एकछिनपछि।
ओए होए होए होए।
सपनों में आके चुरा जाए दिल, नींदें जो उड़ाता है, ख्वाबों में मिलता है चुपके मुझे, नींदें जो चुराता है, वो कौन है, वो कौन है। सपनों में आके चुरा जाए दिल, नींदें जो उड़ाता है, वो कौन है, वो कौन है, वो कौन है।
यो अबुधाबीको सबभन्दा हल्को गगनचुम्बी बिल्डिङ, एडनोक बिल्डिङ।
नमस्कार है दाइ,
नमस्कार नमस्कार।
आराम कुशलै हो?
मैंने कभी देखा नहीं उसका चेहरा, मगर
कुशलम मङ्गल। रूपन्देही तुलसीपुर हो मेरो घर।
हो र?
फिर भी दिल को उसका एहसास है।
कस्तो आफ्नै गाउँलाई नचिन्ने। जीविस एउटै हो, वार्ड नम्बर नि एउटै हो, घरको ढोका मात्र
मैंने कभी देखा नहीं उसका चेहरा मगर फिर भी दिल को उसका एहसास है। सपनों में आके चुरा जाए दिल, नींदें जो उड़ाता है वो कौन है,
हजुर हजुर, आम्मामा झुला देखियो त, झुला देखियो त यार।
वो कौन है, वो कौन है। इंतजार में भी क्या मजा है, प्यार का हसीन सा नशा है, छा रहा है जो दुनिया पे,
Yo, hi. Come on. What country you are from? Dubai. UAE, yeah?
इस दिल पे।
Botany.
मिलके आज एक अजनबी से कह रहा है दिल मेरा किसी से, जान लो मुझे सपनों में, अपनों में।
What? Okay. I'm Kolo, Nepal. From Nepal, yeah. La, Abu Dhabi.
मेरा ये दिल मेरा कहाँ जो उसे चुरा के ले गया, जाने वो मिलेगा अब कहाँ।
यो
मैंने कभी देखा नहीं उसका चेहरा मगर फिर भी दिल को उसका एहसास है। मैंने कभी देखा नहीं उसका चेहरा मगर फिर भी दिल को उसका एहसास है। सपनों में आके चुरा जाए दिल, नींदें जो उड़ाता है, ख्वाबों में मिलता है चुपके मुझे, नींदें जो चुराता है वो कौन है, वो कौन है,
दाईहरू उता फोटो खिच्दै हुनुहुन्छ। दाईलाई धेरै गर्मी भयो रहेछ, पानी पियाउनुहोस्। परशुराम खत्री हो।
परशुराम खत्री
हजुर,
वो कौन
कहाँ काम गर्छु?
सँगै हो, बर्दिया स्टिल क्लब।
है, वो
हो र,
हजुर,
कौन है,
तिमी पनि सँगै हो?
सँगै एउटै क्लब।
वो कौन है।
ल ल, धेरै राम्रो रहेछ त्यसो।
राम्रै छ दाइ अहिलेसम्म। भाउजूहरू अगाडि जाँदैछ, भाइ बुहारी।
परदेशैमा बित्यो जीवन, सम्झिल्याउँदो रुन्छ यो मन।
सधैँ नै कान्छा कान्छा भनेर बोलाउँछ।
म चाहिँ हजुरबाउ गर्दा के हाम्रो हजुरबाउ नि यस्तै डल्लो हुनुहुन्थ्यो।
परदेशैमा परदेशैमा बित्यो जीवन, सम्झिल्याउँदो रुन्छ यो मन, सम्झिल्याउँदो रुन्छ यो मन। परदेशैमा परदेशैमा बित्यो जीवन, सम्झिल्याउँदो रुन्छ यो मन। सयपत्री फुलसँगै दसैँ आयो होला, सयपत्री फुलसँगै दसैँ आयो होला, बाबा आमा छोरा आउने बाटो हेर्दै होला, फर्किआउने छु साथी सङ्गी माया नमार झार, यो दुखी सम्झी आँसु नझार। परदेशैमा परदेशैमा बित्यो जीवन, सम्झिल्याउँदा रुन्छ यो मन। तिहारैमा दिदीले बरै आशै गरी होलिन्, तिहारैमा दिदीले बरै आशै गरी होलिन्, भाइको निधार खाली भो भनी कति रोइ होलिन्। दिदी र भाइ भेट्न नपाई बित्छ कि जीवन, सम्झिल्याउँदा रुन्छ यो मन, सम्झिल्याउँदा रुन्छ यो मन। परदेशैमा परदेशैमा बित्यो जीवन, सम्झिल्याउँदा रुन्छ यो मन, सम्झिल्याउँदा रुन्छ यो मन। परदेशैमा परदेशैमा बित्यो जीवन, सम्झिल्याउँदा रुन्छ यो मन।
टन्न खाए जस्तो छ नि अमरले आज। पिउनेको त क्या झोर लाउने।
तिम्रो जोबनलाई हो देखेर पिरती।